अनि नमस्ते, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने पनि आशा गर्दछु। हाम्रो क्याम्प फायर होइन, अस्तिको क्याम्प फायर पछि चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ म यहाँ के ठाउँ अरे, जलुके, यो चाहिँ नवलपुर जिल्लाको चाहिँ पहाडी गाउँ पनि हो, पहाडी क्षेत्र भनौँ, नवलपुर जिल्लाको मध्य पहाड हो।
जलुके। नवलपुर र
अब त्यहाँ जाँदैछौँ। अब के के हुन्छ, कस्तो कस्तो हुन्छ यहाँहरूलाई देखाउने कोसिस गर्नेछु।
के भन्छ त्यसलाई,
I hope video Palpa होइन मान्छे नवलपरासी नै हो त्यो एरिया त बोर्डर हो क्या, नवलपरासी र पाल्पाको बोर्डर होइन, बोर्डर कि बोर्डर हो, बोर्डर हो कि जे भने सिमानामा जाँदैछौँ।
Palpa त्यो नजिकै पर्छ नि त मान्छे। बोर्डर पऱ्यो क्या त्यो होइन, बोर्डर। बोर्डर।
I hope तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ हाम्रो सरोज भाइ अनि हाम्रो साथी देव हुनुहुन्छ। एउटा गाडी आइरहेछ, के अरे हामी जाँदैछौँ। यहाँहरूले हेरिरहनु होला, आजको भिडियो चाहिँ यही परिवेशमा रहेर चाहिँ बन्नेछ, हेरिरहनु होला है त। चाहिँ नवलपुर जिल्लाको चाहिँ पहाडी भेग हो। यहाँ चाहिँ गाउँ पनि छ। अहिले चाहिँ रिसेन्ट चाहिँ एउटा होटल पनि खुलेको छ। त्यही होटलमा चाहिँ यसो घुम्ने अनि यताउति भयो भने यसो नयाँ नयाँ गरेर आउने हो हामीहरू चाहिँ। भिडियो बन्द गरिदिनु, बन्द गरिदिनु न, यो रातोमा बन्द छैन। ल
विशेष भाषामा पनि
भिडियो मेरो यसरी बाल्नु कस्तो राम्रो देखिन्छ होला नि। ल जाउँ अब गुरुजी जाउँ। यहाँनिर राख्नु त।
हावा बग्दैछ भर्खर।
यो टाइममा भिडियो चाहिँ दामी आउँछ क्या। हामी गइराखेका छौँ।
त्यो घाम पऱ्यो ब्ल्याकसम्म, के अरे ब्ल्याकसम्म भन्दा नि यसमा राम्रो आउँदो रहेछ होइन, घाम भएपछि।
यो टाइममा त भिडियो त बवालै आउँछ क्या।
दिउँसो त त्यो घामको त्यो उसले पफले
चलाउने हो, हजुर चलाउने हो
पर्दैन,
होइन, चलाउनु बिस्तारै चलाउनु क्या,
चलाउनु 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 म भिडियो म चाहिँ
बरु बन्द गरिदिनु होइन। यस्तै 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 मौकामा त मान्छे चलाउने।
पर्दैन।
यो बाइक हो हाम्रो बसन्ती। यो बसन्तीमा आज हाम्रो साथीले चलाउँदै हुनुहुन्छ। लगाउनु हेलमेट चाहिँ लगाउनु पऱ्यो। फेरि हेलमेट नलगायो भने फेरि हाम्रो मामाहरूले छोड्नु हुँदैन, मामाहरू आउनुहुन्छ फेरि।
जरुरी त
ल उहाँको टेस्ट ड्राइभ आज मेरो बाइकमा है। ल हामी जाँदैछौँ। ल स्टार्ट गर्नु। फुल छ है यसको क्लोज चाहिँ, क्लोज चाहिँ फुल छ। पछाडि हो गियर चाहिँ।
गाडी आएर
यो जान्दिनु जान्दिनु। यमराज मामा आउँदैछ। यमराजै त हो नि हाम्रो। रोड किङ। ल यस्तो पछाडि पछाडि अर्को पनि हल्दैछ त। फुल छ, फुल छोडिदिनु।
खुल्लै हो।
फुल हो क्या, एकदम सजिलो छ बाइक त होइन।
ए अँ हाफ लिनै के अरे हाफ लिनै नपर्ने रहेछ होइन।
होइन, हाफ लाग्यो भने कोलो चाँडै जान्छ र। ल आज चाहिँ हाम्रो भ्लग चाहिँ हाम्रो साथी अनि म हामी चाहिँ जलुके जाँदैछौँ। यहाँहरूले आगामी दिनहरूमा अझै हाम्रो भिडियो हेरिदिनु हुनेछ भन्ने पनि आशा गर्दछु। आजको मौसम नै बडा मजा आएको छ कि, हेरौँ अब यसो नास्ता खायो भने त नास्ता खाइन्छ, नत्र आज हाम्रो साथीले ड्राइभ हान्छ नि। टर्निङमा सुस्त नै लिनु के प्रायः के।
पछि लाइसेन्स दिँदाखेरि पनि सजिलो। टोली चाहिँ उहाँ रोकेर बस्ने कि फेरि कोही कोही चाहिँ फेरि। ल जाम जाम गुरुजी जाम। यस्तो टर्निङ आउने बित्तिकै एक बार ठ्याक्क झालिहाल्ने कि पछि बन्द हुने।
बाइक त क्या दामी रहेछ त है।
सजिलो के,
अँ के ओहो,
बिस्तारै झर्नु सल्ल के, ब्रेक लिँदै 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 झर्नु के, नआत्तिने के।
किन गियर डाउन हुन्न?
हुन्छ, क्लच दबाउनु न। अनि यस्तो ठाउँमा गियर डाउन गर्नै पर्दैन नि, बिस्तारै लिएर हिँड्नु भयो हुन्छ, बन्द नहुने गरेर लिएर हिँड्दा हुन्छ कि। यो खर्साल होइन,
अँ
तपाईँलाई समात्छन् के अरे, हेलमेट लगाउनु न मान्छे। त्यही तपाईँको भिडियो बनाउँदा युट्युबमा हाल्छु, फेसबुकमा हाल्छु। अनि मान्छे मैले यत्रो रेकर्ड गरेर बसेको छु। अनि आउनु न आउनु। यो चाहिँ हो खरसाल, खैरसाल हो कि खरसाल हो?
खैरसाल।
खरसाल हो, खरसाल हो, खरसाल आउनु लाग्यो।
खैरसाल होइन, खैरसाल।
हजुर, खैरसाल, खैरसाल हो यो।
खैरसाल। के भन्ने नि भयो अब।
ल आयो खैरसाल, आयो खैरसालको गाउँ हो यो। बिस्तारै हिँड्नु, बिस्तारै। खैरसाल हो यो बाबु। यमराज त अझै अगाडि गएको त, माल त गयो होला भनेको त, यमराज त अगाडि नै बस्नु भएको रहेछ त। हाम्रो यमराज जी।
क्यामेरा
खरसाल, खैरसाल। ल यति यो गाउँको कोही हुनुहुन्छ नि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। मामा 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 मेरो मामा। यमराज अङ्कलले धुलो उडाएर जानुभएको छ आजको दिनमा। यो हेलमेट नलाउने मान्छेलाई समात्यो हुन्छ, यो हेलमेट नलाउने मान्छेलाई समात्नु है मामा।
त पुरै खाली रहेछ त है।
हो हेलमेट लगाउनु भएन के अरे।
सरोज
पहिला पहिला बोल्न अलिक अप्ठ्यारो लाग्थ्यो क्यामेरा खोलेपछि, आजभोलि अलिक सहज लाग्छ, अलिकति बानी परेर।
मलाई त लास्टै अप्ठ्यारो लाग्छ। राम्रै लाग्दैन क्या,
होइन, मलाई पनि राम्रो लाग्दैन, तर म बोल्छु।
नराम्रो लाग्छ जस्तो के होइन।
जस्तो गर्दै जाने, जब गियर एकमा छ नि स्लो गर्ने, जब तपाईँ स्पिड गर्न थाल्नुहुन्छ नि अनि गियर चेन्ज गर्दै जाने, गियर चेन्ज गर्दै जाने। चारमा गएपछि सकिन्छ, फेरि फेरि बिस्तारै हिँड्ने। यो हो, यो द्वार त हो कि दमार हो?
यो
दमारै हो, द्वार त हो।
द्वारका हो, द्वारका।
ल हामी द्वार त आइपुगेका छौँ। यो पनि एकदम राम्रो ठाउँ हो, मलाई राम्रो लागेको ठाउँ हो कि। टिप्पला जित्नु त हर्न बजाउँदै हेरेर है, यमराजा जित्नु पर्यो। अहिले रोक्ने है, रोक्नु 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 रोक्नु, कस्तो मोडमा पुग्यो। यिनीहरूले दिन्न के ठाउँ यस्तो पेलेर गइरहेछ।
जाम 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 जाम। यो साइड चेक अब चाहिँ उताबाट बाइक आएको हुनसक्छ कि। त्यसतिर होइन, मान्छे गियर डाउन गर्नु जान्छ त गियर त।
बिर्सिन्छ बिस्तारै।
हराउनु गियर चेन्ज गर्नु। ल, थाहा पाउनु कस्तो सिचुएसनमा कस्तो गर्नुपर्छ भन्ने कुरा होइन।
मैले खालि बिर्सिन्छु त्यो
त्यो त्यस्तो ठाउँमा त तपाईँले गियर चेन्ज गर्ने नै होइन, त्यो ठ्याक्क गरेर त्यो झर्ने बेलामा
बनाउनु त पर्दैन र।
म त गियर चेन्ज गर्नु परेन क्या, झरे नि झर्न दिने हो क्या सर। जब सिचुएसन हुन्छ नि बन्द हुने जस्तो तब बल्ल गियर चेन्ज गर्ने। जब बन्दै इन्जिन बन्दै भएन भने त किन चेन्ज गर्नु पर्यो त गियर? परेन। यस्तो टाइममा पनि चेन्ज नगरी जान्छ मजाले, त्यही चार गियरमै सरकै जान्छ कि। ल ल, अब सुइँ गरेर झ्याम्म गर्दा सर जाम त 40को स्पिडमा, 30को स्पिडमा अथवा 25को स्पिडमा।
यो माटो लाग्छ क्या।
स्कुल ठुलो
यो
ए गाउँतिरको स्कुल सानो भएर होला नि त। हेर्नु हाम्रो नवलपुरको सुन्दरता, हेरौँ हेरौँ नवलपुरको सुन्दरता। भविष्यमा यो पनि हाम्रो सरकारले देश विकास गर्यो भने यो पनि दामी हुन्छ त। यहाँ पुरै घर बन्छ नि यो एरिया। यो द्वार सकिन थाल्यो। यो दमार हो, दमार आइपुग्यौँ हामीहरू। अझ अगाडि आउनु। यो मान्छेलाई स्योर समात्छ के पुलिसले, बिना हेलमेटमा दौडिने के।
के हुने?
लेख्दै दमार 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 दमार। यहाँ झर्लिङ्गे पुल पनि छ होइन? बाटो
ए यहाँबाट पो होला।
ऊ त्यहाँबाट हो क्या? त्यो बजारको अलि यताबाट होइन?
म त
ल बिस्तारै जाउँ, बिस्तारै। हामी दमार आइपुगेका छौँ आजको दिनमा। अब ऊ त्यो पुल छ नि, त्यो पुलदेखि चाहिँ म चलाउँछु है।
ए हुन्छ त।
त्यहाँ अलि उकालो धेरै छ के,
सुरु भयो अब। ल ल ल।
उकालो अलि धेरै छ, त्यही भएर। यो हो दमार। ल हेर्नु, सुन्दरताले भरिपूर्ण। हाम्रो नेपाल के कम छ र? हाम्रो नेपाल कम छैन नि बाबु। यो हो दमार बजार। दमार बजारमा बिस्तारै बिस्तारै, केही गियर केही चेन्ज गर्नु परेन, क्लच पनि दबाउनु परेन, बिस्तारै जुन स्पिडमा झरे नि ब्रेक लिँदै झर्दै गर्ने। र यहाँ रहेछ पानी, चिसो पानी खाने ठाउँ, बहिनीहरू दिदीहरू। बिस्तारै हो, आफ्नै साइड चेप्ने, अर्कोको साइड नलिने, किनकि अर्काको साइड भोलि अब ठोक्यो भने आफ्नो गल्ती हुन्छ अरे। तर हामी आफ्नै साइडमा हिँड्यौँ भनेको त्यसको गल्ती भयो, जाने हो नि। र हामी अब आइपुग्न थाल्यौँ बतासा। बतासाको बाटो हेर कति राम्रो। सुन्नुहोस् गाइजहरू, हाम्रो बतासाको बाटो गीत गाइदिन्छ एउटा, हेर्नु।
ए लम्बिया रहेछ त।
बतासाको फुल एक गेट डाउन गर्नु उठाउने ट्याङ भएर ल यहाँ रोकौँ।
नगर्ने फेरि ढुङ्गा
किन
के भन्नु अरे
ल यता राख्नु, क्लोज दबाउनु पऱ्यो नि त मान्छे पुरै।
के मान्छे
कहाँ रोक्नु रोक्नु, जाने त जाने नै हो नि।
धन्यवाद।
होइन होइन, त्यो तपाईँको रोक्नुभन्दा अगाडि हेर न मान्छे यस्तो नदेखाउनु के, मान्छे भिडियो गरिरहेको छु। होइन सजिलो छ होइन।
त्यसको चाहिँ नगर्नु।
यो हो बतासाको बजार, यो हो बतासा बजार। हामी अहिले जाँदैछौँ जलुके जाँदैछौँ। अहिले चाहिँ बतासा पुग्यौँ, रात परिसकेको छ, त्यही पनि स्पिड गर्छौँ हामी।
अब बाढ सुरु भयो।
गर्नुभएको छ?
भएन। यो चाहिँ अरुण खोला है, अरुण खोला।
बाटो पनि देखाउनु, यता वरिपरि छ।
आउँदैछ साथी आउँदै हुनुहुन्छ, खतरा आउँदो रहेछ त। अलिअलि खोला देखाउँ कि भनेको। यो चाहिँ हाम्रो अरुण खोला हो है गाइसहरू।
हल्का बिग्रेको रहेछ बाटो, हल्का बिग्रेको रहेछ नि यता चाहिँ बाटो त
यो खोला बर्खामा ठुलो भयो भने यस्तो साँघुरो भएर जान्छ है।
होइन, यहीँ माथि नै आउँछ।
होइन, यो माथि क्या
बाटो बाटो देखायो भने बल्ल भिडियो मोटो हुन्छ कि बाबु। अब साइला
यो ठाउँ चाहिँ एकदम खतरा पनि छ नि फेरि।
खतरा हुने हो।
बर्खामा ढुङ्गाहरू पनि झर्छ, पहिरो आउँछ।
यहाँ चाहिँ अलिकति खराब रहेछ बाटो।
मुखिया ढुङ्गामा पनि लिने हो र
यो कहाँनिर हो?
अलिक माथि आउँ।
उता भयो।
त्यो ढुङ्गामा पनि जान्छन् मान्छेहरू। अहिले त जान मिलेको कि मिलेको है।
भातको बाटो अरे यो, भातको बाटो,
यो चाहिँ ढाडको बाटो भन्छ कि
भातको कि ढाडको?
ढाड ढाड हो।
ढाड। रोड खासै राम्रो रहेन त्यहाँ, रोड एकदम उखाल पाखल रहेछ के। चिप्लो छ, चिप्लो। ओ मान्छे चिप्लो छ।
चिप्लो छ, चिप्लो।
म त हाम्रो बुद्धिवाला भन्छ
म त फेरि चिप्लो छ नै उहाँतिर।
ऊ त्यहाँको मुख्य ढुङ्गा चाहिँ होइन,
अनि त्यो डाँडा कति छु त्यो उकालो अनि म त फेरि चिप्लो छ नै उहाँ त्यो भिडियो गरिरहेको फेरि। माथि डाँडा हेर्नु है, यस्तो छ डाँडा। खोला
कहाँनिर हो?
ओह्रालोमा है।
यतापट्टि।
त्यो मुख्य ढुङ्गा लेखेको छ त।
होइन, के लेखेको छ?
मुख्य ढुङ्गा लेखेको मुखिया मुखिया लेखेको छ त यसले यार। वास्तवमा मुख्य भन्नु भयो भने तपाईँहरूले।
मुखिया र मुखिया अनि एउटै त हो, बुझ्यो भयो कि ऊ यहीँ हो कि ऊ त्यो ठुलो त्यो ड्याम पनि छ नि।
माथि।
ऊ यहीँ ढुङ्गा के मुख्य ढुङ्गा अनि।
ल हेर्नु, यो चाहिँ मुख्य ढुङ्गा अरे।
उता चाहिँ एउटा उयो छ क्या।
कहाँनिर कहाँनिर? यो चाहिँ मुख्य ढुङ्गा भन्दो रहेछन् है सबैले। पहिलादेखि थाहा पाइरहेको, पहिला पनि आएको, तर भिडियो चाहिँ भ्लग चाहिँ गरेको थिएन मैले। यो चाहिँ मुख्य ढुङ्गा रहेछ। हामी चाहिँ अब एकछिनपछि पुग्छौँ क्या जलुके। यो चाहिँ अर्को सुरुमा खुलेको कटेज हो है। यो चाहिँ पहिला आउने कुरा थियो तर म चाहिँ आएन, अन्धकारै भइसक्यो यहाँ पुग्दा पुग्दा। अहिले चाहिँ हामी जलुके होटल आइपुग्यौँ है। अन्धकार भयो के अरे होइन। जलुके होटल बियर त थुप्रो खाएर रहेछन् है। ओ यो हो जलुके होटल। हामी फाइनली जलुके होटलमा पुग्यौँ। यो चाहिँ किचन होला, यो चाहिँ काउन्टर रहेछ। दामी छ जलुके होटल त, दामी रहेछ त। यो चाहिँ बस्ने ठाउँ। फाइनली जलुके होटल। के छ भाइहरू, हालखबर ठिकै? हाम्रो जलुकेमा आएको छ अरे। ल भन त भाइ, विङ्सलाई कति हो?
हाम्रो चाहिँ विङ्सलाई चाहिँ 390 छ, 390 छ।
यो के प्लेटको हो?
प्लेटको।
कतिवटा हुन्छ यसो, कति पिस हुन्छ?
5 पिस आउने हो।
390मा 5 पिस हुन्छ।
हजुर, यसमा चाहिँ हजुरहरूलाई चाहिँ सिजलर प्यानमा उस गरेर तताएर बन्दा सन्दा राखेर बटरले झानेर दिने।
यहाँनिर विङ्स सोधेको नि के खाले त? यसो गरौँ न त, एक ठाउँ चाहिँ विङ्स गरिदेऊ, चटपट पाउँछ होइन? चटपट पाउँछ भने
चटपट पनि पाइन्छ।
एक ठाउँ चटपट गरिदेऊ है।
भेज गर्नु कि बफ चिकन दुईटा?
बफलाई कति?
बफलाई 100 छ, भेजलाई 70 अनि चिकनलाई
बफलाई 100 होइन? हो, त्यो बफवाला बनाइदेऊ न त है।
त्यो दुइटाको।
यो चाहिँ एक प्लेट 390 वाला एउटा बनाइदेऊ, अनि बफ चटपट चाहिँ बनाइदेऊ है।
कोल्ड ड्रिङ्क्सहरू के दिनु?
मैले त कोल्ड ड्रिङ्क्स नखाएको थुप्रै भयो क्या। अब ऊ तपाईँहरूले खाने हो? कोकहरू खाने हो? पेप्सी के नखाने? अहिले त्यही गरिदेऊ न है। ल, धेरै समयदेखि आउने भन्ने कुरो थियो, फाइनली हाम्रो जलुके रिसोर्टमा आइयो। तर दामी ठाउँ चाहिँ बवाल बनाएर छन् भाइहरूले।
खाली गरेको भन्नु न मान्छे के गर्नु हजुर यहाँ?
ल, यदि कसैलाई आउनु परेमा है, एकदम दामी बवाल यार।
डेकोरेसन त राम्रो रहेछ है, बम्बल त।
यो चाहिँ जलुके कटेजको, कटेज रिसोर्ट भन्नु पर्यो यार यसलाई त यार। कटेज भनेको त झुप्रै झाप्रै नि त, दामी बनाएर चाहिँ ल। सही सही सही। ल, हामी फाइनली जलुके रिसोर्टमा आइपुगेछौँ। साथमा हाम्रो साथी पनि हुनुहुन्छ।
ठिक छ एकदम। के भयो त?
चिकन हो।
चिकन। यो चाहिँ विङ्स रहेछ है। यहाँको स्पेसल चाहिँ अब भन्नु नमिल्ला, अरू होला स्पेसल चाहिँ पहाड हो। अब लोकल कुखुराको मासु होला स्पेसल, तर विङ्स चाहिँ छ ब्रोइलरकै हो यो। यसलाई चाहिँ लगभग पैसाको कुरा गर्दाखेरि चाहिँ लगभग 390 जस्तो पर्दो रहेछ। ठिक छ, हेर्दाखेरि राम्रो छ, अब खाँदाखेरि कस्तो हुन्छ है, खाएर विचार गर्नु पर्यो।
बबाल छ, बबाल छ।
कस्तो छ सर? हजुरलाई कस्तो लाग्यो स्वाद?
एकदम। तर यो पनि मिठो छ यार।
भन्दा।
बन्द मिठो लागेको हाम्रो साथीभाइ।
हजुर भने जस्तै अलिक सस पनि भएछ है।
गुलियो भयो बढी, तर यो चटपटा हुनुपर्ने हो क्या, हो कि होइन? हस् त, आज यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा यहाँहरूमा चाहिँ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। ल नमस्कार भनिदिनु, छिटो भनिदिनु न मान्छे, नमस्कार भनिदिनु न।
नमस्ते, अब च्यानल सब्सक्राइब गरिदिनु होला सबैजनाले।
अनि अरू
अनि अझै हामीहरू नयाँ नयाँ ठाउँ जानेछौँ, अझै हजुरलाई अझै
कोसिस गरेर कस्तो ठाउँमा हामी यो भिडियो एन्डिङ गरेछौँ भन्दा हेर्नु न, पुरा यहाँ बत्ती बलेछ, यहाँ उज्यालोमा आएर गरेको।
अझै हजुरहरूलाई हामीले।
अलि टाइमिङ भएन, किन भन्दा अलि झर्नु पर्ने, चाँडै चाँडै झर्नुपर्ने भएको कारणले अलि चाँडै झऱ्यौँ। त्यहीँ इन्डिङ गर्ने भन्ने सोचाइ थियो, गरेनौँ। हस् त, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूले माया गरेर भनौँ के अथवा के गरेर भनौँ, यहाँहरूले 1000 सब्सक्राइब मेरो क्रस भएको छ होइन। हुन्छ, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।